सुन्न मात्र आएको हो, यहाँ दुई चार शब्द बोल्नु भन्नुभयो। अब यो शब्द, हेलो, ठिक छ, म दुई चारवटा शब्द बोल्न चाहन्छु उहाँको रिक्वेस्टमा। माहौल त अलिकति बोल्ने माहौल अलिक बिग्रिसके जस्तो छ, अब सबै आत्तिएको बेला छ। फेरि यो नेपाली यस्तो राष्ट्रिय चिन्तनको विषयमा आफू बोल्ने अनि हिँड्ने त्यो नेपाल रोग छ नेपालको। अनि समारोहमा पनि कुन कस्तो समारोहमा को कति बोल्ने हो त्यो चाहिँ समारोहको एरेन्जमेन्ट पनि त्यति ठ्याक्क मिल्दो जस्तो छैन, समारोह जस्तै छ, कार्यक्रम सञ्चालन पनि त्यस्तै भएछ। अब मैले यहाँ भन्नुपर्ने धेरै कुरा छैन, म एउटा दुईटा कुरा मात्रै भन्छु। नेपालको व्यवस्थामा दलीय व्यवस्था नेपालमा जुन छ त्यो दलीय व्यवस्थामा चाहिँ दल होइन नियत खराब छ, दल होइन नियत खराब छ। अब नियत खराब के छ भन्ने कुरा तपाईँहरू विश्लेषण गर्नुहोस्, म छोटा उदाहरण दिन्छु। नेपालमा सङ्घीयता किन चाहियो त्यसको वैज्ञानिक विश्लेषण छैन। स्थानीय इकाइ लोकल सेल्फ गभर्मेन्ट किन चाहियो त्यसको वैज्ञानिक विश्लेषण छैन। एउटा कार्यालयले कतिजनालाई सेवा दिन सक्छ, एउटा डाक्टरले कतिजनालाई सेवा दिन्छ, एउटा गाउँमा प्राइमरी स्कुलमा कतिजना विद्यार्थी हुनुपर्छ, त्यहाँ कति जनसङ्ख्या हुनुपर्छ, त्यसको कुनै अध्ययन भएको छैन। अनि आफ्ना कार्यकर्ता, संविधानको मूल मकसद, अहिलेको संविधानको मूल मकसद हरेक पार्टीले आफ्ना कार्यकर्तालाई गाउँ इकाइमा तलब खुवाएर कार्यकर्ता पाल्ने अनि हरेक कार्यकर्ताले चाहिँ इलाकामा कार्यकर्ता पाल्ने, कति चाहिन्छ सबैलाई त्यो आफ्ना कार्यकर्ता राख्नको लागि, आफ्ना कार्यकर्ता राख्नको लागि चाहिँ संविधान त्यो आधारमा निर्मित भएछ। कार्यकर्ता पाल्ने आधारमा, देश बनाउने आधार होइन, कार्यकर्ता पाल्ने आधारमा। उद्योग नेपालमा चलाउने, राज्यले उद्योग चलाएका असफल हुन्छन्, व्यक्तिले चलाएका सफल हुन्छन् र अहिले बहुदलीय व्यवस्था आएपछि व्यक्तिले चलाएका पनि असफल हुने कर नीतिले गरेको छ, उदार अर्थनीतिले गरेको छ, अनैतिक चरित्रहीन चाहिँ गरेर अहिले नेपालभरि सबै मान्छेलाई यो चाहिँ 10 वर्षभित्र नेपालका मान्छेलाई गुन्डागर्दी गर्नेहरूले प्राथमिकता पाउने, अब यो चोरी चकारी ठगी बेइमानी बलात्कारी गर्नेहरूलाई संरक्षण दिने मात्रै राज्यको भएछ, किनभने ती दलका मान्छे छन्, दलमा त्यो संरक्षण मात्रै भइरहेको छ। युनिभर्सिटीको शिक्षा पद्धति हेर्नुहोस्, गलत शिक्षा पद्धति आयात गरिएको छ र गलत शिक्षा पद्धतिमा दलीयकरण गरिएको छ, शिक्षा पद्धति त्यसमा दलीयकरण भइरहेछ। यो सबै शिक्षा, स्वास्थ्य, खानेपानी, ढल निकास, बिजुली, देशको जम्मै किसिमको जति काम कुराहरू भएछन् ती काम कुरामा दलीयकरण गर्ने प्रवृत्तिका अवस्थामा भएको हुनाले मेरो सार के हो, सार त मैले यहाँ प्रस्ताव गर्न खोजेको कुरा के हो भने नेपाल चाहिँ नेपालको जनताले यसलाई सुधार्न सक्ने, गएका चुनावहरूलाई चाहिँ हामीले हेर्दा जनताले सुधार्न सक्ने बाटो मैले देखिनँ। जनता चाहिँ हो हल्लामा दुई चारजना मान्छेले हल्ला गरेर हुल्लडबाजी गरिदियो भने मार्न लुट्न चुट्न पनि तयार हुने त्यो सर्ट साइटेड प्रवृत्ति जनतामा देखियो। अब त्यो प्रवृत्तिबाट परिवर्तन ल्याउन पनि अहिलेको समस्या एकजुट भएर परिवर्तन ल्याउन खोजेको त्यो पनि अहिलेको समस्या त्यो हो, त्यो पनि समस्या हो। अब मैले यहाँ के प्रस्ताव गर्छु भने नेपाल दलीय व्यवस्था विश्वमा खराब हो भन्न मैले भन्न खोजेको होइन, तर नेपालको लागि दलीय व्यवस्था अभिशाप हो। यो दलीय व्यवस्था नै हुन्न, नेपालमा दलीय व्यवस्था नै अभिशाप हो र दलीय व्यवस्था अभिशाप हो भन्ने कुरा म दुईटा कुराले पुष्टि गर्न चाहन्छु। अहिले जनमत सङ्ग्रह वा संविधान सभाबाट बनाइएको भन्ने निर्वाचन संविधान सभाले भनेको जनताले बनाएको होइन, तीनटा दलको 6 जना मान्छेले बनाएको हुन् र त्यो के लेख्ने भन्ने आदेश अमेरिका र इन्डियाको आदेशमा यो संविधान बनाएको हो अथवा मिसनरी र रको आदेशमा संविधान निर्मित भएको हो। तर 19 सालको संविधान भन्नुहुन्छ भने बीपी कोइरालालाई सँगै लिएर राजा महेन्द्रले 75 जिल्लामा पैदल यात्रा गरेर हिँडेर।
यो यात्रामा जनताले के चाहन्छ भन्दा दलविहीनता चाहन्छौँ हामीले, दल चाहिँदैन, हामीलाई पञ्चायत चाहिन्छ। पञ्चायत भने गाउँ पञ्चायत, त्यस बेलाको गाउँ गाउँमा हुने पञ्चायतको आधारमा त्यसले काम गर्न सक्ने वातावरण चाहियो। दलीय व्यवस्था रौँ रौँमा चाहिँ कर लगाउने, विदेशीलाई भुल्ने, नेपालको अर्थतन्त्र ध्वस्त पार्ने यो व्यवस्था हुँदैन भनेर देशभरिका जनताको अथवा 2019 सालको संविधान सक्कली जनमतबाट निर्माण गरिएको हो। 2072 सालको संविधान विदेशी निर्देशनमा 6 जना मान्छेले निर्माण गरेको, त्यहाँ 601 जना मान्छे बेकारका मान्छे ल्याएर राखिए। यहाँ सांसद बोल्दै हुनुहुन्थ्यो त्यस बेलाको, मैले त्यो सबै सही गराउनेले 601 जना तलब खुवाउन मात्रै ल्याएको, नेपालको माया गरेर चिन्ता गरेर आएको अवस्था होइन। त्यसकारण अहिलेको आन्दोलन अब एकीकृत भएर आन्दोलन गर्नुपर्ने कुरा, अब यो दलीय व्यवस्था नै नेपालको लागि अभाव सिद्ध छ। नेपालमा दलीय व्यवस्था रहने हो भने महाकालीमा दिए, महाकालीलाई सम्झौता गरे अनुसार महाकालीमा सम्झौता गरेर इन्डियालाई बेचे जस्तै जमिन पनि बेचे, जल पनि बेचे, त्यस्तै नेपालमा एक एक नेपालका चाहिँ जलस्रोतका जति जलस्रोतमा कार्यान्वयन अहिले भएछ, हरेक दलले, तिनवटा दलले, सत्तामा बसेका तिनै दलले नेपालको जलस्रोतमा इन्डियाको हात माथि हुने गरे भने अघि भर्खर नेपालजीले भन्नुभएछ कि यति माथि हात हुने भएछ कि अब नेपाल इन्डियाको भाग हो र इन्डियाले स्वीकृति नगर्ने हामीले ऋण पनि दिँदैनौँ भनेर वर्ल्ड ब्याङ्कले एनाउन्स मात्रै गरिसकेका छ। विद्युत प्राधिकरणलाई ऋण पनि दिने क्रममा यो कुरा आइसकेको छ। त्यसकारण यो दलीय व्यवस्था राख्ने हो भने बिस्तारै 2, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, बढीमा 50 वर्षमा देशलाई सिक्किमको अवस्थामा पुर्याउने दलीय व्यवस्थाको अवस्था छ। त्यसकारण योलाई अन्त्य गर्नको लागि दलविहीन अहिलेको संविधानको अवस्था गर्नलाई यो दलीय व्यवस्थाकै अन्त्य हुनुपर्छ भन्ने मेरो नयाँ धारणा चाहिँ अहिले नेपाललाई अध्ययन गरेर यो आएको मैले। तर त्यसमा चाहिँ अब नेपालीजीले अघि भन्नुभएकोमा यसमा कम्प्रोमाइज गर्न पर्यो, दलीय पद्धति मान्ने अथवा दलहरू नयाँ शक्ति, उहाँले चाहिँ राजालाई पुरानो शक्ति, दुईटाको संयोजन हुनुपर्छ भन्ने उहाँको राय थियो। र यो नेपाल वकिल नेपालजीले चाहिँ प्रस्ताव गर्नुभएको कुरा दलीय व्यवस्था नेपालको लागि फिट छैन। नेपाल जुन दुईटा देशको बिचमा तरुलको रूपमा बसेको छ, दुईटा दुईटा ढुङ्गाको बिचमा बसेको छ, त्यो अवस्थाले भू धरोहर, भू बनोटको आधारले पनि नेपाल चाहिँ दलीय व्यवस्थाको लागि फिट छैन। नेपालमा चाहिँ दलविहीन व्यवस्था नै चाहिन्छ। र अहिले बेस 47 सालको संविधान कि 72 सालको संविधानको प्रश्न उठाएको छ। म चाहिँ मलाई भन्नुहुन्छ म 47 सालको संविधान फेभर गर्दै आएको, तर आजसम्मको अध्ययनले र सबैको राय हेर्दाखेरि 19 सालको संविधान नै यो देशको लागि उपयुक्त हो, त्यसैमा जानुपर्छ। त्यो नै प्रजातान्त्रिक हो र जनताले बनाएको संविधान पनि त्यही हो। 47 सालको संविधान 7 दल नेपालका 7-8 दलले बनाएका हुन्, 7 दलले बनाएका हुन्। 7 दलले बनाए पनि त्यसको पछाडि भूमिका इन्डियाको थियो र अहिले पनि त्यो अवस्था आएको हुनाले अब यो अहिलेको संविधान र अहिलेको व्यवस्था खारेज गर्न सबै एक ठाउँमा आउने वातावरण बनाउनुहोस्। अहिले त्यो मान्छे जो दलबाट स्वार्थ साधन गरेको छ, दलीय नियतमा राष्ट्रलाई चाहिँ बर्बाद गर्ने अर्थ स्वार्थ साधन गरेको छ, ती दलभित्रका स्वार्थ साधन गरेका मान्छे बाहेक नेपालका निस्वतन्त्र मान्छे सबै हाम्रो यो आजको प्रस्ताव गरे अनुसारको पक्षमा छन्, दलीय व्यवस्थाको पक्षमा छैनन्। धन्यवाद।